चौथो डी डेडिकेसन अर्थात् समर्पण। मान्छेहरू के सोध्छन् भने अलि सक्रिय बन्यो, यता काम गर्यो जस्तो गर्यो, उता काम गर्यो जस्तो गर्यो, त्यसलाई नै सफलता अथवा उपलब्धि मान्ने भुल गर्छन्। तपाईँले काठको घोडा देख्नु भएको छ नि, त्यो काठको घोडा पनि त यताउति एक ठाउँबाट अर्को ठाउँमा दौडिरहेकै हुन्छ, चलिरहेको हुन्छ, तर पनि उसले कुनै पनि उपलब्धि दिँदैन। त्यसै कारणले सक्रियतालाई मात्र उपलब्धि मान्ने भुल नगरौँ। यदि तपाईँ सफल बन्ने इच्छा गर्नुहुन्छ, सफल बन्ने निर्णय पनि गर्नुहुन्छ, तर कामप्रति समर्पित हुनुहुन्न भने सफलता असम्भव छ। सक्रियताको नाममा घडीको पेन्डुलम जस्तो यताउता गर्दैमा उद्देश्य भेटिन्न नि। यदि तपाईँ त्यस्तो प्रकारको सक्रियतामा हुनुहुन्छ भने त्यस्तो काम तुरुन्तै बन्द गरिहाल्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा, तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यसमा तपाईँको तन, मन, वचन र कर्म जोडिएको हुनुपर्छ। एउटा उखान पनि छ, भनाइ पनि छ, no life without dream, no dream without action, no action without emotion. म फेरि पनि भन्छु है, यसलाई दोहोऱ्याउँछु, no life without dream, no dream without action, no action without emotion. अर्थात् यदि कुनै व्यक्तिमा सपना छैन भने उसको जीवन व्यर्थ छ। सपना छ तर सपनातर्फ डोर्याउने खालको सक्रियता छैन भने पनि सपना देख्नुको अर्थ हुँदैन। त्यस्तै गरी सपना छ, त्यसलाई प्राप्त गर्ने क्रियाकलाप पनि छ, तर झार टार्ने, आलटाल गर्ने त्यस्तो प्रकारको क्रियाकलापमा पूर्ण रूपले समर्पित भएको छैन भने त्यस्तो क्रियाकलापले सुखद लक्ष्य हासिल पनि गराउँदैन। तपाईँ जुन काम गरिरहनु भएको छ नि यति बेला, तपाईँ त्यसमा सन्तुष्ट हुनुहुन्न भने त्यो कामबाट छुटकारा पाउने अति उत्तम समय भनेको आज हो। यदि तपाईँले त्यो काम छोड्नु पनि हुन्न तर त्यो कामसँग खुसी पनि हुनुहुन्न भने तपाईँ जस्तो बदमास यो दुनियाँमा छैन भन्दा हुन्छ। त्यसैले तपाईँले गरिरहेको कामबाट तपाईँ आजभन्दा बढी उपलब्धि हासिल गर्न चाहनुहुन्छ भने नि आफ्नो काममा पूर्ण रूपमा समर्पित हुनुहोस्। सफलताको लागि आफ्नो काममा 100% दिनुहोस्। विद्वान लेखक डेभिड जे स्वार्ट्सले आफ्नो प्रसिद्ध पुस्तक the magic of thinking सक्सेसमा लेखेका छन्, यदि तपाईँ बगैँचा सफा गर्नुहुन्छ भने झाडीलाई पनि सफा गर्न नबिर्सिनुहोस्। मान्छेहरू धेरै हुन्छ नि, यति हो मेरो काम, यति मात्र दिएको छ, यति पुगिहाल्छ होइन। त यसको अर्थ के त भन्दाखेरि यदि तपाईँ साँच्चीकै सफल बन्न चाहनुहुन्छ भने जति दिइएको छ देखिएको काम मात्र नगर्नुहोस् के, त्योभन्दा पनि एक्स्ट्रा काम गर्नुहोस्। त्यसपछि मात्रै तपाईँ अरूभन्दा अगाडि बढ्नुहुन्छ। यहाँ एउटा मलाई कथा याद आयो। एकपटक हजारौँ भ्याउताहरूले धरहरा चढ्ने निर्णय गरेछन्। सुरुमा धरहरा चढ्ने भनेर एक कुराहरू भइसकेपछि सबै उत्साहित थिए। जब धरहराको खुड्किलाहरू चढ्न सुरु गरे नि, एकपछि अर्को, अर्कोपछि अर्को गर्दै गर्दै कोही कोही त त्यहाँ पाख पाख अब एकछिनपछि जाउँला, अब हेर्दौँ त्यहाँ चढ्न सकिन्छ कि सकिँदैन, हेरौँ न यिनले के गर्छन् भने जस्तो खालका पनि थिए होइन। अलि उत्साहितहरू अगाडि बढिहाले अनि बिस्तारो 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 केही समयको सङ्ख्यामा अब बाँकी भ्याउताहरू लड्दै लड्दै धरहराको खुड्किलाहरू अगाडि चढ्न थाले होइन। पाँचौँबाट छैठौँ तल्लासम्म पुग्दा 100वटा जति भ्याउताहरू मात्र बाँकी थिए होला। जतिले हार मानेर फर्किसकेका थिए नि, धेरैजसो भ्याउताहरू भुइँमा बसेर माथि चढ्दै गरेका भ्याउताहरूलाई पनि ए फर्क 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 भनेर उक्साइरहेका थिए। एवं रीतिले 9 तलामा पुग्ने बेलासम्ममा 8-10वटा मात्रै यस्तै भ्याउताहरू बाँकी थिए होलान्। हार मानेर फर्केका हजारौँ भ्याउताहरूले सकिँदैन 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 फर्क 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 भनिरहेको थिए। हेर्नुहोस् है, 6-7वटा बाँकी थियो होला भ्याउताहरू होइन, 8-9 तलामा पुग्दाखेरि झन्डै झन्डै माथि तला पुग्ने क्रममा। अनि अब तिनीहरू पनि सकिँदैन भयो, अब फर्किने भनेर फर्किन थाले। हेर्नु, त्यति नै बेला एउटा भ्यागुतो, अचम्म प्रकारको भ्यागुतो, जसले समर्पणका साथ बाँकी खुड्किलाहरू उक्लिने प्रयास गरिरहेको थियो, घरि लड्थ्यो घरि पछारिन्थ्यो, बल्ल तल्ल खुड्किलो उक्लिन सफल हुन्थ्यो। अन्तिम अवस्थामा हार मानेर फर्किएका भ्याउताहरूले उसलाई पनि फर्किन जोड जोडले आग्रह गरे है, फर्क फर्क भनेर चिच्चै चिच्चै गरिरहेका थिए। तर उसले कसैको कुरा परवाह नगरिकन चढिरह्यो चढिरह्यो, प्रयास गरिरह्यो, लड्यो तर पनि चढ्यो, लड्छ चढ्छ गर्दा गर्दा उसले एक पटक पनि तल फर्केर समेत हेरेन। अन्त्यमा ऊ धरहराको टुप्पामा पुगिकन छोड्यो। अब टुप्पामा पुगेर उसले आफ्ना साथीतिर यसो छन् कि पछाडि आउँदैछन् होला भन्ठानेर पछाडि फर्केर हेऱ्यो, अब कोही पनि थिएन।
ए कहाँ गएछन् त, यत्रा साथीहरू त थिए भनेर फेरि यसो तल हेरेको त भएभरका भ्यागुताहरू तल बसिरहेका थिए। ती सबै भ्यागुताहरूको हाउभाउबाट उसले के बुझ्यो भने त्यति चर्को आवाजले फर्किन किन नफर्किएको भनेर सोधी पो रहेको थिए त यिनीहरू त। वास्तवमा जुन भ्यागुतो त्यो धरहराको टुप्पामा पुग्यो नि, त्यो भ्यागुतो बहिरो थियो। यदि त्यो भ्यागुतो बहिरो थिएन भने के हुन्थ्यो होला हेर्नुहोस् त। भ्यागुतोको कथाबाट हामीले के सिक्न जरुरी छ भने कुनै पनि लक्ष्य निर्धारण गरिसकेपछि त्यो लक्ष्य र काममा आफूलाई पूर्ण रूपमा समर्पित गर्नुपर्छ। आफ्नो दायाँ बायाँ वरिपरिको वातावरणमा कसले के गरिरहेको छ, के भनिरहेको छ अनि कसले चाहिँ बिगार्न खोजिरहेको छ भनेर त्यो चासो राख्दै बस्यो भने त आफ्नो लक्ष्यमा अगाडि बढ्नै सक्दैन। किनकि दायाँ बायाँकाले त धेरैले त अब अगाडि बढेको देख्न चाहँदैन। त्यसलाई खुट्टा तानेर हुन्छ कि जान सकिँदैन भनेर हतोत्साही गरेर हुन्छ कि यस्तो खालको गरिरहेको हुन्छ। त्यसकारणले आफ्नो लक्ष्य प्राप्त गर्नु छ भने पूर्ण रूपमा समर्पित भएर लाग्नुपर्छ।